प्रचारको क्रममा आज जयन्ती आउनु भएको छ, कस्तो कस्तो टाइपको चाहिँ तपाईँलाई यो प्रचारमा कस्तो टाइपको रेस्पोन्स तपाईँले पाइरहनु भएको छ?
सर्वप्रथम त तपाईँलाई भन्छु, एउटा इङ्ग्लिसमा कहावत छ नि, slow and steady always win the race. हामी आफ्नो प्रचार गर्दैछौँ, हामीलाई कुनै ऊ पनि छैन, हाम्रो हिसाबले गर्छौँ। किनभने हामीले यो जग्गा चाहिँ नि हिजो अस्ति मात्रै कुदेको होइन, 35 वर्ष चाहिँ प्राथमिक नै म कुदेँ, अस्ति पनि भनेको मैले। यो नयाँ के पनि छैन र हामी एकदम खुसी छौँ र जति हामीले पोजिटिभ रिजल्ट पाउँदैछौँ त्यस रिजल्टको अनुसारमा हामी अगाडि निस्किन्छ एकदम क्लियरली।
अच्छा, अनि मान्छेहरूले यो वामफ्रन्टलाई भोट दिने, लाल पार्टीको चिन्ह फरुवा बेल्चा अहिले के बिर्सेको छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो लागिरहेछ रेस्पोन्स?
बिर्सेको छैन, चुप्प लागेको छ।
अच्छा।
किन भन्दाखेरि चाहिँ यो बिर्सिने चिज पनि होइन। आज फरुवा बेल्चा भनेको चाहिँ आज बगान बस्तीलाई चाहिने चिज चाहिँ हो। यो घाँस फुलहरू चाहिँ ओइलिने फुलहरू हो त। यो जुन चाहिँ त्यो कमल फुल त कहीँ पाउँदैन, यहाँ त छैन। खासमा त हाम्रो जग्गामा कमल फुल छैन, कहाँ उम्रेर कुनै कहाँ उता गुजरातबाट पठाएको अरे भन्छ। तर यो जुन चाहिँ घाँस फुल छ नि त्यो पनि ओइलिन्छ। हाम्रो कोदालो बेल्चा छ नि त्यो चाहिँ हमेसा चाहिने चिज हो नि। बिहानै उठ्दाखेरि कोदालो बेल्चा लिएर निक्लिनुपर्छ बगानमा, बस्तीमा। यो इलाकामा उठेको छु जहाँ कोदालो बेल्चाको जरुरत छ र कहिले बिर्सिने चिन्ह यो होइन। र अहिले पनि हामी जग्गा जग्गा जाँदाखेरि नै देख्ने बित्तिकै अरे हाम्रो मात्र आयो, हाम्रो आयो भनेर हामीलाई अब गर्नुहुँदैछ। यति पनि भन्नुहुँदैछ, तपाईँहरू कहाँ जानुभएको थियो, हामी तपाईँलाई पर्खिरहेको थियो, अब सत्यतामा तपाईँ आउनुभएछ, यो पालि तपाईँहरूलाई हामी दिन्छु भन्नुभयो।
पासाङज्यू, यो क्षेत्र है हजुरहरूले धेरै वर्ष अगाडिदेखि राजनीति गर्नुभएको, पहिले पनि गर्नुभएको, अहिले कतिको विकास भएको छ त? किनकि हजुरहरू प्रचार गर्न आउनुभएको छ, हामी देख्छौँ धेरै ब्याकवर्ड छ यहाँको मान्छेले भन्दैछन् ए अहिले काम गर्ने छैन है, स्कुलको नानीहरूलाई शिक्षाको पनि अभाव छ, यस्तोहरू मानिसले गुनासो पोख्दैछन् त के भन्नुहुन्छ?
डेभलप त निकै भएको छ। कस्तो भएको छ भन्दाखेरि एउटा चाहिँ अब नेताहरूको गाडी र घोडा चाहिँ अलिक बेसी देख्यो। जुन चाहिँ हाम्रो समयमा त्यो नेता चाहिँ साइकल पनि थिएन, त्यसको चाहिँ गाडी र एकदम बिल्डिङ देख्यो, त्यो राम्रो है। साथै लिएर आज यो राजभातका मात्रै होइन, डोर्स माथि बक्सातिर हेर आज के भन्छ तपाईँको यो होमस्टेदेखि लिएर सबै कहाँको छ, यहाँ जतिले काम पाउँछ। अब डेभलपमेन्ट कस्तो किसिमको छ भन्दाखेरि जहाँनिर 20% पाउँछ त्यहाँ चाहिँ डेभलपमेन्ट छ, 20% पाउनेमा, बाँकीको त छैन। आज एउटा घरमा कुनै के सिरी, कुनै के कहाँ सिरी, के सिरी, यो के भण्डार सन्डार, एउटा नोकरी देऊ न एउटा घरमा। हामीले न त त्यो बाढी चाहियो, न त गाडी चाहियो, न त त्यो भण्डार पण्डार चाहियो। नोकरी त छैन, 2007देखि छैन। आज दुई बोतल बारम्बार कतिकै भन्नु यो कुरालाई कि दुई बोतल लिएर बिक्री गरेर आज मजदुरी गरेर नानी पढाएर ग्रेजुएसन पछि त्यो नानीले 5-6 वर्ष काम नपाउँदै त्यो नानी बिग्रेको चाहिँ के हामी देख्नु पाउँछौँ? हामी सोच्छौँ त्यो? यो त ठुलो चिज, यो त डेभलपमेन्ट भन्दैन यसलाई त। आज डेभलपमेन्ट भने कहाँबाट आउँछ भन्दा अब अशिक्षित त्यो जुन चाहिँ क्लास 7-8 पढेको नेताको नाममा निक्लिन्छ नि, तिनीहरूलाई त के थाहा what education is. But education भने के भनेको? आज बाहिर अमेरिकातिर जानु, जापानतिर जानुहोस् न, एजुकेसनको बजेटलाई प्रायोरिटी दिएर राखेको छ, तर मात्रै त्यो एजुकेसन छ। हरेक जग्गामा बुझ्ने मान्छे हुनुपर्छ। र यहाँ चाहिँ के छ, यहाँको यो नेता पेता भन्नेहरूले मान्छे चाहिँ नबुझोस्, पत्ती टिप्ने पत्ती टिपिरहोस्, मजदुरी गर्ने मजदुरी गरिरहोस्, नोकरी पनि नदिने, त्यो पढेर पनि पग्ला होस्। अब पढेर 3-4 वर्ष नोकरी पाएन भने त्यो त ड्रग्स खान थाल्छ, पग्ला हुन्छ। त्यस्तै होस् ताकि त्यो उसले भोट लाएर ऊ चाहिँ अब हिरो हुने। यहाँ 3-4 जना हिरो फेरि योपालि भयो, पहिला पनि हिरो भएको थियो, पेट्रोल पम्पहरू लियो, हेन तेन लियो, अब अहिले त्यही हिरो फेरि निक्लिन्छ फुत्रो फुत्रो गरेर, यही चल्छ। यसलाई भन्छ डेभलपमेन्ट।
पासाङज्यू, यो प्रचारको क्रममा हामीले सुन्दैछौँ है, टिएमसीकोले भन्दैछन् हाम्रो एमएलए नभएको कारणले गर्दा हामीले यहाँ केही पनि गर्नु सकेको छैनौँ भन्ने उहाँहरूको भनाइ छ। बिजेपीको एमएलए एमपी पनि छन्, उहाँहरूले पनि केही काम गरेको छैनन् भन्ने यहाँ स्थानीयवासीहरूको पनि भनाइ छ। त के टिएमसी भनौँ न रुलिङ सरकार अहिले छन् कि उहाँहरूको एमएलए नभएको कारणले गर्दाखेरि विकास गर्नु नसकेको हो त यहाँ भन्ने प्रश्न छ।
अब यिनीहरूलाई त के अरे मान्छेलाई उल्लु बनाउन सिकेको छ त। अब टिएमसीले विकास नगरेको चाहिँ के अरे एमएलए नभएर पञ्चायतदेखि समितिदेखि सबै उल्लु गम गम खाइरहेको छ, जसले खाएर कप कप पारिरहेको छ। लु त ठिक छ, एमएलए काम पो गरेन अरे त, पञ्चायतको काम चाहिँ खोइ, जिल्ला परिषदको काम चाहिँ खोइ, समितिको काम चाहिँ खोइ, हाँ त्यो चाहिँ खोइ, त्यो त डल्लै उसको छ त। अन्त के अरे रुलिङ पार्टी भन्दै कुद्छ त बाइकमा बुर्र बुर्र, हाँ पुलिस पनि मेरो अरे भन्दै कुद्छ त, त्यसले किन नगर्नु सकेको? रहेको रे यो बिजेपीको, टिएमसीले काम गर्नु दिएन अरे।
3 करोड 30 लाखमा त 3 करोड त कतै सकेछ त त्यसले त। हिजो अस्तिको पेपरमा थियो, बाङ्ला पेपर मैले त दियो, मैले त त्यो ऊ पनि दियो, पेपर पनि दियो। आज हाम्रो यो एमएलए, बीजेपी एमएलएले कुन मुखले अहिले भोट माग्दैछ? 3 करोड चाहिँ कहाँ गयो त्यो पैसा? त्यो पैसा दिनु पऱ्यो नि। आज यो पञ्चायतहरू छ नि, यो जुन चाहिँ पञ्चायत, टिएमसीको पञ्चायतहरू, यो प्रधानहरू, यो समितिको यो चेयरम्यान भन्नेहरू, यो जिल्ला परिषदको मेम्बर भन्ने सभाधिपतिहरूले यहाँ हिसाब दिनुपर्छ पहिला, त्यहाँदेखि मात्रै भोट माग्नुपर्छ। आज भोटर यति ऊ छ कि केही भन्दैन, भन्नुपर्छ जग्गा जग्गामा आएर। यसले गर्दा यहाँनिर छाडा छ, खुसी छ, ए के गर्छ नातिले, नगर्दा नि हुन्छ, फेरि आउँछ दिन्छु, पैसा बाँडे भइहाल्यो, हामी आज के ट्राइबललाई रक्सी खुवाउँदा भइहाल्यो। यति सजिलो लिएर यिनीहरूले काम गर्दैछ।
जित र हारमा चाहिँ के भन्नुहुन्छ अब यो?
पक्का जित्छु। अन्त जुन इस्यु म लिएर हिँड्छु, यो त सेन्टिमेन्टल इस्यु हो, मनको इस्यु हो, यो कुनै कुरा होइन। यो हामी भन्छौँ इकोनोमिक डेभलपमेन्ट होइन, आफ्नो निजी इन्डिभिजुअल डेभलपमेन्ट कुरा गर्दैछु म, नोकरीको कुरा गर्दैछु, हेल्थको कुरा गर्दैछु म, बगान आज कुरा गर्दैछु। आज एउटा कुरा बाटो नाला, अब जो स्पेसली यो एसआरआईले हाम्रो नागरिकता लगिरहेको छ यहाँ, हाम्रो नागरिकता छैन, हाम्रो यहाँनिर हाम्रोमा नागरिकतै छैन, भोटर छैन भने भोलिको दिन त्यो नाथे बाटो नाला सडक के गर्नु हामीलाई? आज जुन प्रकारले काट्यो हाम्रो नाम, हिजो आएर कुचबिहारमा हावा लगाएर गयो नरेन्द्र मोदीले। आज यो जुन चाहिँ मोदीको पछि पछि कुद्नेहरू, यो विशाल लामा जुन चाहिँ भाइ छ, उसले त यो एसआरआईमा काटेको जवाब दिनुपर्छ, उसले त घर घरमा गएर भोट लगाइदिनुपर्छ, उसले आश्वासन दिनुपर्छ। राजु विष्टले उता माथि भनेको थियो पहाडमा, निकै भयङ्कर नेता भएको छ अहिले राजु विष्ट भन्ने, उसले के भनेको थियो, 15 दिन भएन नि रिजाइन गर्छु, खोइ कहाँ रिजाइन गरेको अहिले? आज यो खालको ढाँट्ने कुराहरू चाहिँ कति गर्ने? 2026 पुग्यो त हौ, कति सेन्चुरी भएछ ढाँटेको ढाँटेको, कसलाई ढाँट्दैछ हौ? गोर्खेले गोर्खेलाई ढाँट्दैछ, आदिवासीले आदिवासीलाई ढाँट्दैछ। यो त यहाँ त खै बङ्गाली र मारवाडी आएर त ढाँटेको छैन यहाँ त, यो त एसटी इलाका हो। मैले मेरो मान्छेलाई ढाँट्दैछु, ऊ आदिवासीले आदिवासी ढाँट्दैछ, हामी कसलाई ढाँटे? आज ट्राइबल भनेको चाहिँ किन दिएको, कोटा किन दिएको? कोटा किन दिएको भन्दाखेरि आज म जस्तो ट्राइबलले आज जित्यो भने चाहिँ मैले मेरो समाजलाई चाहिँ अगाडि लान्छ भनेको त के को भयो? उल्टा जोत्नु पो आउँदैछ यहाँ त। 6 वर्ष जोतेर गयो, अनुहार पनि देखाएन, टोपी मात्रै लगाएर उसले एउटा ढाका लगायो, हामीलाई चाहिँ कुनै कसो टोपी पेनाएर, बाँकीको 15 वर्षमा केही पनि छैन। टोपी चाहिँ कसलाई लगाएको? यही कुरा छ। त्यसले गर्दा एकदम 100% यो साइडमा अस्ति मैले जयको मिलाएर दिएछ, खुसी पनि लाग्यो कि तिनीहरूले त हात जोडिरहेको रहेछ कि मैले चाहिँ यस्तो गरेको रहेछ कि, त्यो चाहिँ के भन्नु चाहेको थाहा छ? तिनीहरू चाहिँ भिख मागेको गल्ती गरेको छ नि, तिनीहरूले भिख माग्नु पऱ्यो नि त। म चाहिँ एकदम स्योर छु यो खालको दिएको। यो चाहिँ तपाईँलाई देख्नुभयो त, धन्यवाद तपाईँलाई, thank you very much.